अछूत भनेर शिक्षक बन्न नपाएका विश्वकर्मा अब राष्ट्रिय सभामा। गाउँकै विद्यालयमा सजिलै जागिर पाएको भए अनि जागिर ठिकठाक चलिरहेको भए विष्णुबहादुर विश्वकर्मा यति बेला अवकाशपछिको जीवन बिताइरहेका हुन्थे। तर न उनले सजिलै जागिर पाए न पाएको जागिर ठिकठाक चल्यो। उनी जागिर छाडेर राजनीतिमा होमिए। 34 वर्षपछि विश्वकर्मा कर्णाली प्रदेशबाट हिजो बिहिबार राष्ट्रिय सभा सदस्यमा विजयी हुन पुगे। शिक्षकको जागिर छाड्न बाध्य पारिएपछि राजनीतिमा होमिएका विश्वकर्माले विद्वतहरूको थलो भनिने राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने अवसर प्राप्त गरेका छन्। जुन सामाजिक कुरीतिले उनलाई शिक्षकको जागिर गर्ने अवसरबाट वञ्चित गरायो, त्यसैका विरुद्ध विद्रोहको बिगुल फुक्दा फुक्दै विष्णुलाई राष्ट्रिय सभा सदस्य बनेर कानुन निर्माणमा सहभागी बन्ने अवसर जुरेको छ। दुर्गमको पर्याय मानिन्छ कर्णाली। कर्णालीको कालीकोट त्यसको पनि अग्रपंक्तिमा नै आउँछ। त्यही बस्तीको दलित समुदायमा जन्मिएका विश्वकर्माले यहाँसम्म पुग्न अनेकौं सामाजिक र राजनैतिक हन्डर भोगेका छन्। राष्ट्रिय सभा सदस्य जीवन बुढाका शब्दमा उनी कर्णालीका इमान्दार नेता हुन्। सामाजिक संरचनामा दलित समुदाय, भौगोलिक संरचनामा कर्णाली क्षेत्र, व्यक्तिगत स्वभावमा इमान्दारिता, समग्रमा कर्णालीको इमान्दार दलित नेता हुनुहुन्छ विष्णुजी। बुढा भन्छन्, समाज र राजनीतिमा एक सामान्य व्यक्तिले भन्दा गरुङ्गो भारी बोकेर हिँडेका योद्धाको रूपमा उहाँलाई चिन्नुपर्छ। कालीकोटको मालकोटले माओवादी युद्धपछि पनि जातीय उत्पीडन विरुद्ध पटक पटक विद्रोह गरेको छ। त्यही मालकोटमा जन्मिएका विष्णुको परिवारमा 6 जना दिदी बहिनी र 4 जना दाजुभाइ गरी 10 भाइ बहिनी छन्। उनी परिवारका माइला छोरा, दलित समुदाय, त्यसैमा ठूलो परिवार, सबैले पढ्ने अवसर पाउन सम्भव थिएन। विष्णुका बुबाले उनलाई 7 वर्षको उमेरमा स्कुल पढ्न पठाए। त्यो पनि उनका लागि ठूलै अवसर थियो। उनले 2040 सालमा माध्यमिक विद्यालय तहको पढाइ सके। समाजमा भोग्नुपर्ने विभेदको अनन्त श्रृङ्खला त छँदै थिए, पढाइ सकेपछि उनले त्यसको उत्कर्ष पनि भोग्नु पर्यो। मावि तहको पढाइ सकेपछि विष्णुले शिक्षकको जागिरका लागि प्रयास गरे। त्यतिबेला जिल्ला शिक्षा अधिकारीले सिफारिस गरिदिएपछि जागिर पाइन्थ्यो। उनलाई त्यतिबेला जीसीएले सिफारिस पनि गरिदिए, तर समाजले उनलाई जागिर दिएन। 5 पटकभन्दा बढी जागिरका लागि कोसिस गरे। कामीको छोरो केटाकेटीको खाजा छोइन्छ भनेर जागिर पाइएन। 40 वर्ष अघिको सङ्घर्ष सम्झँदै विष्णु भन्छन्, पढेर मात्रै नहुने, अछुतको छोरा भएपछि पढाउने जागिर पनि पाइएन। त्यति बेलाको जिल्ला सदरमुकाम रहेकै विद्यालयको सञ्चालक समितिले जागिर नदिएपछि उनी फेरि जीसीएलाई भेट्न पुगे। जीसीएले उनलाई फेरि पनि आउँदै गर्नु प्रयास गरौँला भनेर फर्काइदिए। आफ्नै गाउँ बस्तीमा दलित भएकै कारण शिक्षकको जागिरमा पटक पटक अस्वीकृत भएपछि उनी निराश र आक्रोशित दुवै थिए, तर विकल्प थिएन। उनी जिल्ला शिक्षा अधिकारीको आश्वासन कुरेर बसिरहेका थिए। कालीकोटको राकुमा प्रावि स्कुल खुल्ने भयो। विद्यालय दर्ता गर्न शिक्षक चाहिने भए। कोही नभएपछि विष्णुले अवसर पाए, तर निशुल्क पढाउनु पर्ने शर्त राखियो। उनी राजी भए। एक वर्षसम्म उनले निशुल्क पढाए, तर अर्को वर्षदेखि गाउँमा घरपायक पर्ने कथित उपल्लो जातको व्यक्ति सरुवा भएर आउने भए। विष्णुलाई रिक्त रहेको ठाउँमा जान भनियो, यताबाट उता जान भनियो, तर उताबाट दलित भनेर स्वीकार गरिएन। उनको परिवार र समुदाय सबै मिलेर सङ्घर्ष गर्नु पर्यो। अरूले रोजेको पाएपछि उनले छाडेकै जागिर भए पनि गर्नु बाध्यता थियो। उनले करिब 6 वर्षसम्म त्यो ठाउँमा पढाए। उनले उक्त स्कुलमा पढाइरहेकै बेला 2046 सालको अन्तिमतिर प्रजातन्त्रका लागि आन्दोलन सुरु भयो। काठमाडौँमा आन्दोलन सुरु भएसँगै उनले थिचोमिचो सहेर पढाइरहेको विद्यालयबाट विरक्तिएर जागिरबाट राजीनामा दिए। त्यसपछि उनी कहिल्यै फर्केर शिक्षकको जागिर खान गएनन्, बरु जागिर छाड्न बाध्य बनाएको जातीय उत्पीडन विरुद्ध लड्ने प्रतिबद्धता सहित राजनीतिमा होमिए। गाविस अध्यक्ष हुँदै भूमिगत। 2046 सालको आन्दोलन सफल भयो, तर उनको नेताहरूसँग कहीँ कतै सम्पर्क थिएन। त्यही बेला नेपाल मजदुर किसान पार्टीका नेता हिक्मत विष्टसँग भेट भयो। उनी पार्टीका जिल्ला अध्यक्ष रहेछन्, तर विश्वकर्मालाई थाहा थिएन। विष्टले नै उनलाई संगठनमा जोडेर सदस्यता दिए। 2047 साल वैशाख 10 गतेदेखि उनी औपचारिक रूपमा कम्युनिस्ट आन्दोलनमा जोडिए।
त्यसपछि 2049 सालमा नेमकिपा र संयुक्त जनमोर्चाले मिलेर स्थानीय निर्वाचनमा प्रतिस्पर्धा गरे। विश्वकर्मा दुवै राजनैतिक दलको तर्फबाट मालकोट गाविस अध्यक्षका साझा उम्मेद्वार भएर जिते। चुनाव जिते पनि आफूलाई दलित समुदायको भएकै कारण जनप्रतिनिधिका हिसाबले काम गर्न सहज नभएको अनुभव उनी सुनाउँछन्। मालकोटमा परिवर्तनको काम गर्न खोजेपछि झडप भएको र दलित समुदायमाथि हातपात भएका कैयौं घटना उनी स्मरण गर्छन्। निर्वाचित भएको 2 वर्षपछि 2051 सालमा मध्यावधि चुनाव भयो। त्यतिबेला नेमकिपाले संसदीय व्यवस्था उपयोग गर्ने भन्दै चुनावमा भाग लियो। जनमोर्चाले चुनाव बहिष्कार गर्यो। तत्कालीन व्यवस्थासँग असन्तुष्ट रहेको विश्वकर्माले नेमकिपा छाडेर जनमोर्चा रोजे। तर 54 सालसम्म उनको कार्यकाल बाँकी रहेकाले पार्टीले उनलाई भूमिगत नभइकनै काम गर्ने जिम्मेवारी दियो, जसका कारण उनी 2052 सालदेखि सुरु भएको माओवादी युद्धमा भूमिगत हुन पाएनन्। पार्टीले तोकेकै जिम्मेवारी अन्तर्गत उनले मालकोटको गाविस अध्यक्ष भएर सघाए। कार्यालय सकिए लगत्तै उनी माओवादीको युद्धमा भूमिगत हुन गए। त्यतिबेला कालीकोटमा माओवादीले ग्रामीण वर्ग सङ्घर्षको अभियान सुरु गर्यो। गाविस अध्यक्ष भइसकेका विश्वकर्माले माओवादीमा गएपछि ओडा तहबाट राजनीति सुरु गरे। पार्टीको ओडा कमिटी हुँदै 2058 सालमा भेरी कर्णाली ब्युरो सदस्य बनेका उनी 2062 सालमा ब्युरोको सचिवालय सदस्य बने। पार्टी राजनीतिसँगै उनी दलित मुक्ति मोर्चामा समेत सङ्गठित भएर काम गरे। 2053 सालमा कालीकोटमा पहिलो पटक दलित मुक्ति मोर्चा गठन गरेर संस्थापक अध्यक्ष भएका उनी पछि मोर्चाको केन्द्रीय सचिवसम्म भए। तर पार्टीमा भने 8औं महाधिवेशनबाट मात्रै केन्द्रीय सदस्यमा निर्वाचित भए। अहिले उनी पार्टीको केन्द्रीय सदस्यसँगै कालीकोटका जिल्ला इन्चार्ज समेत हुन्। अनलाइन खबरले समाचार छापेको छ।